र अबदेखि अनिवार्य रूपमा पढ्नै पर्छ अब। अनि हामी यो केही दिनमा कानुन निकाल्छौँ होला, किनभने आफ्नो भाषा अनिवार्य रूपमा पढ्नै पर्ने कानुन निकाल्ने, पक्का निकाल्ने, एउटा सब्जेक्ट चाहिँ एडिसनल पास गर्नै पर्ने सब्जेक्ट निकाल्छौँ। राई स्टुडेन्टले राई भाषा पास गरेको हुनु पर्यो, तब मात्रै उसले रिजल्ट पाउने, नभए नपाउने। अनि आफ्नो भाषामा फेल is fail, सक्यो कुरा, पढ्नै पर्यो। अनि प्राइभेट स्कुलमा पनि टिचरहरू नियुक्ति गर्नै पर्यो, उहाँहरूले कानुन बनाउने। र यसले गर्दा धेरैवटा हामीले गर्यौँ भनेदेखि हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति बाँच्न है, बाँच्छन्, नत्र भने हामीले यतिकै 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 केयरलेस गर्दै गर्दै गयो भनेदेखि एक दिन हामी कोही पनि बाँच्दैनौँ, कुनै पनि जाति पनि बाँच्दैनौँ, खालि हामी है खालि मनुष्य मात्रै बाँच्छौँ। यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ। र विशेष गरेर आज है राज्य स्तरीय तमु गुरुङ लोछार उत्सव है, महोत्सव पर्व भनौँ या उत्सव भनौँ, आज हामीले नाथाङ माचाङ निर्वाचन क्षेत्रको यो पाराखामा हामी मनाउन गइरहेको छौँ। यो अन्तिम दिन हो, एक दिने दिन हो है। म त के लाग्छ भन्दाखेरि मैले धेरैवटा है धेरै जातीय पर्वहरूमा मैले भने, यसरी एक दिन मात्रै तपाईँहरू मनायो भने के हुन्छ है, संस्कृति तपाईँको कल्चर प्रोग्रामहरूको प्रदर्शनी हुन्छ, विभिन्न प्रदर्शनी हुन्छ, तर तपाईँहरूको भनौँ न के अरे तपाईँको डिस्कसनहरू या भनौँ कुनै प्रकारको है कुनै विषयमाथि कुराकानी गर्नुपर्ने, बुद्धिजीवीहरूको जमघट हुनुपर्ने है, तपाईँहरूको ब्रेन स्टर्मिङ हुनुपर्ने कुरा हुँदैन। त्यही भएर मलाई लाग्छ दुई दिने गरेर एक दिन चाहिँ तपाईँ खालि सिक्किमभरिकै है बुद्धिजीवी गुरुङहरू भेला भएर, रीतिथिति जान्ने गुरुङहरू मात्रै भेला भएर है तपाईँहरूले मन्थन गर्नुहोस् है, कुन हाम्रो रीतिथितिलाई राख्नुपर्छ, कसलाई कसरी गर्नुपर्ने, के गर्नुपर्ने, त्यो माथि मन्थन गर्नुहोस्। त्यसपछि तपाईँले डिसिजन गर्नुहोस् है। अनि तपाईँहरूको केही कुराहरूमा मतभेद होला है, एक जग्गाको बेगाको गुरुङले एउटै सिस्टम मनाउँदा होला, अर्को फेरि याङयाङको गुरुङले अर्को प्रकारले मनाउँदा होला। त्यसलाई एकीकरण गर्नको लागि चाहिँ यो अति नै कन्भेन्सनको अधिवेशनको जरुरी हुन्छ। त्यसले गर्दा प्रत्येक साल तपाईँ यो तमु लोछार सँगसँगै तपाईँले कन्भेन्सनमा जम्मै जनतालाई बोलाउनु परेन, बुद्धिजीवीहरू भेला भएर है तपाईँहरूको कुराकानी गर्ने एउटा समय निकाल्यो भने त्यसबाट धेरै कुराहरू मन्थन भएर निस्किन्छ, धेरै कुराहरू पोजिटिभ कुराहरू पनि आउँछ। त्यो गर्ने तपाईँले कोसिस गर्नुहोस्। त्यसमा सरकारबाट जति पनि सपोर्ट गर्नुपर्ने हामी गर्छौँ, किनभने तपाईँले मन्थन गरेर निक्लिएको कुराहरूलाई सरकारमा ल्याउन सक्नुहुन्छ। तपाईँहरूले हाम्रो यो छ, यो छ भन्ने कुरा गर्नु सक्नुहुन्छ तपाईँहरूले।